राप्रपाले सधैँ नै यो दिनलाई एउटा एकता दिवस, राष्ट्रिय एकता दिवसको रूपमा मनाउँदै आएको छ र यस सन्दर्भमा सधैँ एउटा कार्यक्रमको आयोजना पनि गर्दै आएको छ। त्यसमा देशका सबै राजनीतिक पार्टीका नेताहरू र सरकार समूहलाई पनि निम्तो गर्दै आएर एउटा राजनैतिक प्रवृत्ति र एउटा राजनैतिक मूल्यलाई स्थापित गर्ने कोसिस गरेको छ। त्यसको निम्ति म राप्रपालाई धन्यवाद दिन चाहन्छु। यो विषयमा आज मात्रै बिदा दिनेसँग सम्बन्धित विषयमा आज बसेको क्याबिनेटले खास गरी 62-63को आन्दोलनपछि बिदा दिने सम्बन्धमा राज्यको एउटा स्पष्ट नीति मूल्य मान्यता बन्नु सकेन। त्यसकारण एकचोटि त्यसलाई पुनरावलोकन गर्ने र कुनलाई बिदा दिन उचित छ, कुनलाई दिन छैन, सबैलाई एकै ठाउँमा केन्द्रित कसरी गर्न सकिन्छ, राष्ट्रलाई बदलिएको सन्दर्भमा पनि एकताबद्ध पारेर अगाडि जान कसरी सकिन्छ भन्ने बारेमा अध्ययन गरेर प्रतिवेदन पेश गर्न आजकै दिनमा मैले क्याबिनेटमा प्रस्ताव पेश गरेर त्यसलाई पारित गराएको छु। मलाई लाग्छ आउने दिनमा नेपालको इतिहासको पनि राम्रो अध्ययन गरेर र विभिन्न जात जाति, भाषा भाषी, क्षेत्र वर्ग, समुदाय सबैका पनि भावनालाई समेटेर यो बिदा दिने बारेमा एउटा समुचित निर्णय सरकारले लिन सक्ने विश्वास मैले लिएको छु। तपाईहरूले यस खालको कार्यक्रम आयोजना गरेर एउटा मूल्य, एउटा मान्यता र एउटा प्रवृत्तिलाई स्थापित गर्ने जो जमर्को गर्नुभएको छ, त्यसको निम्ति म फेरि पनि सरकारको तर्फबाट र मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैलाई बधाई र शुभकामना भन्न चाहन्छु। पृथ्वीनारायण शाहको बारेमा यो कुरा पक्कै कुरा हो कि नेपालको इतिहासमा एउटा चाहिँ 2200 2400 भुरे टाकुरेको स्थितिबाट एउटा बलियो केन्द्रीकृत राज्य बनाउनेमा खेलेको भूमिकालाई ऐतिहासिक भौतिकवादले सकारात्मक रूपले नै हेर्छ। तर नेपालको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधतालाई अहिलेको 21औं शताब्दीमा कसरी जोडेर लिएर जाने भन्ने सवाल पक्कै पनि फेरि थप अध्ययन, थप छलफलको विषय भन्ने छँदैछ। यो विषयलाई पनि ध्यान दिएर बिदा सम्बन्धी प्रतिवेदन आउने विश्वास मैले आजको क्याबिनेटको बैठकबाट लिएको छु। मैले अहिले धेरै भन्नु छैन, फेरि पनि म राप्रपालाई यसको आयोजनाको निम्ति विशेष धन्यवाद र बधाई दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यू। पक्कै पनि आगामी वर्ष हामीले राष्ट्रिय एकता दिवस मनाउँदाखेरि सरकारले पक्कै पनि बिदा दिन्छ भन्ने आशमा रहौँ। उहाँले आजकै दिनमा नै प्रतिवेदन पेश गर्ने जिम्मा लगाउनु भएको छ। त्यसका लागि हामी
सर एकैछिन एक सक्छौँ है।
र अब म सांकेतिक आदरणीय बिदाज्यूलाई अनुरोध गर्न चाहन्छु।
नमस्ते, म प्रियङ्का कार्की। यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र अनलाइन टिभी नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।